नमस्ते अनि जोरले सबैजनालाई मेरो यस युट्युब च्यानलमा तपाईहरुलाई फेरि पनि स्वागत छ। अनि आज चाहिँ म धेरै दिनपछि नै आएँ भनौँ ब्याक हैन। मैले चाहिँ कमेन्टहरू देखिरहेको थिएँ, how to ride scooter हैन, how to learn scooter अथवा स्कुटर कसरी चलाउनु, स्कुटर चलाउनु कसरी सिक्ने भन्ने भिडियोमा चाहिँ धेरै जस्तोले कमेन्ट के गर्नुभयो भन्दाखेरि भिडियो त राम्रो छ तर एउटा तपाईले चाहिँ ब्रेक लाउन र अनि एक्सिलेटर बटार्न चाहिँ सिकाउनु भएन, त्यो पनि अलि राम्रोसँग सिकाउनु भनेर अनि कमेन्ट धेरै जस्तोले कमेन्ट गरिराख्नु भएको थियो। त्यही भएर चाहिँ म आज फेरि ब्याक आएको छु है। यो भिडियो चाहिँ स्पेसल्ली उहाँहरूकै लागि हो भनौँ है त, जसले मेरो भिडियोमा कमेन्ट गर्नुभयो होइन उहाँहरूको लागि चाहिँ हो है यो विशेष गरी चाहिँ भिडियो। अनि उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद छ मेरो च्यानल मेरो भिडियो हेरेर साथ दिनुभएकोहरूलाई। उहाँ केही पनि नयाँ कुरा सिक्नुभयो मेरो भिडियो हेरेर भनेपछि तपाईँहरूले चाहिँ आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। अनि फेरि अब हामी पनि मान्छे नै हो, मबाट पनि गल्ती हुनसक्छ, त्यही भएर अनि फेरि अब केही गल्ती कमी कमजोरी छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, उहाँहरूले जस्तै कमेन्ट गर्न सक्नुहुन्छ। अनि राम्रो छ भने चाहिँ आफ्नो साथीभाइहरूले चाहिँ सेयर गर्न सक्नुहुन्छ। अनि यसरी नै माया देखाइदिइराख्नु होला है त। आज चाहिँ हामी के सिक्न जाँदैछौँ भन्दाखेरि ब्रेक र अनि एक्सिलेटर है त। एक्सिलेटर कसरी युज गर्ने है त। अरू त म धेरै जसो त्यही पनि अरू कुरा पनि भनिदिन्छु है त म तपाईँहरूको लागि। मेन भनेको चाहिँ चाबी भयो है। अनि चाबी पछि चाहिँ तपाईँको यो धेरै जस्तो स्कुटरमा हुँदैन, यो किल स्विच हो, धेरै जस्तो स्कुटरमा हुँदैन। त्यही पनि अब तपाईँको एन्ट्रोक छ भने चाहिँ तपाईँले यसलाई अन गर्नुहोस् होइन। यो चाहिँ हेजार्ड लाइट हो, यो चाहिँ तपाईँको इमर्जेन्सी लाइट अथवा तपाईँहरूको गाडीहरू बिग्रिँदा पङ्चर सन्चर भयो भने चाहिँ साइडमा रोक्नुको लागि हो, यो त्यति युज हुँदैन। अनि यो चाहिँ सेल्फ भयो होइन, तपाईँले ब्रेक लिएर यो थिच्नु भने स्टार्ट हुन्छ। यो चाहिँ हाई बिम लो बिम है, यो चाहिँ हाई बिम लो बिम। यो चाहिँ हाई बिम भनेपछि चाहिँ तपाईँहरूको सिधा बाटो छ भने हाई गर्ने हो होइन, अनि उकालो छ भने हाई गर्ने। ओह्रालो अथवा फेरि नर्मल तपाईँ बजारमा अथवा सिटी एरियामा हिँड्नुहुन्छ भने चाहिँ लो बिम। अनि यो चाहिँ यसैलाई फेरि अझ एकचोटि अझ पास लाइट है त। यो चाहिँ साइड लाइट भइहाल्यो, तपाईँहरूलाई थाहा अब यति कुरा त थाहा भइहाल्ने हो। अनि मार्नको लागि चाहिँ धेरै जस्तोले के गर्नुहुन्छ भने चाहिँ यता तानेर यता ढकल्नुहुन्छ, यो गर्ने होइन है। तपाईँ यो गरेर अचट्यो भने यहाँ स्विच हुन्छ, यसलाई अचट्यो भने अफ हुन्छ है त। अब यताको भइहाल्यो। अनि यो हर्न भइहाल्यो। अनि यो चाहिँ ब्रेक है, यो चाहिँ पछाडिको ब्रेक, यो चाहिँ अगाडिको ब्रेक, अनि यो एक्सिलेटर है त। अनि तपाईँहरूले सबभन्दा पहिला चाहिँ मिरर मिलाउनु होला, मिरर पछाडि सबै कुरा खाली छ कि छैन दुइटै मिरर मिलाउनु होला, सबभन्दा मेन कुरा है। तपाईँहरूले चाहिँ धेरै जस्तोलाई मैले सिकाउँदैन, अनि यसो अरूको पनि मैले हेर्छु होइन, अरूको भिडियोमा नि धेरै जस्तोले मिरर मिलाउनु चाहिँ सिकाउनु हुँदैन है त। तपाईँहरूले कस्तो गर्नुपर्छ भने ट्याक्क आधा रोड देखोस् अनि आधा मतलब अलिकति माथि देखोस् है त। यता पनि त्यही हो। अनि यो गरेर अनि हल्का हल्का कुम चाहिँ देखिनुपर्छ, यति एरियामा चाहिँ कुम देखिनुपर्छ है तपाईँहरूको। यति एरियामा कुम देखिएन भने फेरि के आफ्नो जजमेन्ट अलिकति मिल्दैन। ल यति भन्दा नै अब हाम्रो चाहिँ मेन भिडियो चाहिँ सुरु गरौँ है त। ल तपाईँहरू चाहिँ सबभन्दा पहिला चाबी अन गर्ने होइन, अनि फेरि स्टार्ट गरिसकेपछि म अहिले गर्नु तपाईँहरूले बुझाउनुको लागि यो चाहिँ पछाडिको ब्रेक अनि यो अगाडिको ब्रेक अनि एक्सिलेटर है। मेन कुरो बुझ्नुपर्ने हो तपाईँ चाहिँ पहिला सुरुमा चाहिँ अब बाइकमा भइरहेको क्लच हुन्थ्यो त्यो छुट्टै कुरो, त्यो म छुट्टै पछि अर्को भिडियोमा सिकाउँला। तपाईँहरूको चाहिँ के हुन्छ भने चाहिँ पहिला ब्रेक लियो होइन, तपाईँहरूको उकालो यो ब्रेक ट्यारसम्म नलिए पनि हुन्छ है, तर मैले ब्रेक किन लिनु भन्दाखेरि कहिलेकाहीँ हामी उकालोमा भइन्छ अथवा ओह्रालोमा भइन्छ नि त, त्यति बेला चाहिँ ब्रेक लिउनै पर्छ नि त। त्यही भएर अनि ट्यारसम्म पनि सकभर ब्रेक लिएरै राख्नु सजिलो हुन्छ तपाईँहरूको लागि। ब्रेक लिनुहोस् अनि तपाईँले एक्सिलेटर लिएर अनि फेरि एक्सिलेटर लिनु अनि यो बिस्तारै छाड्दै जानु। बाइकमा जस्तो बिस्तारै छाड्नु जानु पर्दैन है, स्कुटरमा चाहिँ खुल्ला गर्दा पनि केही फरक पर्दैन है, तपाईँहरूको स्टार्ट बन्द हुँदैन स्कुटरमा चाहिँ। उहाँहरूको कमेन्ट चाहिँ त्यही, उहाँहरू त्यही कन्फ्युज हुनुभयो होला, उहाँहरू चाहिँ त्यही कन्फ्युज भएर नै होला। अनि ब्रेक युज गर्ने र एक्सिलेटर कसरी युज गर्ने भनेर उहाँहरूले गर्नुभएको। यहाँ चाहिँ डराउनु पर्दैन स्कुटरमा चाहिँ, बाइकमा जस्तो डराउनु पर्दैन, क्लच सिस्टम हुँदैन योमा चाहिँ। त्यही भएर यसलाई फ्री छाडिदिँदा नि हुन्छ, तर सकभर लिनु भन्नुको कारण चाहिँ किन भन्दाखेरि उकालो ओह्रालोमा चाहिँ तपाईँहरूले ब्रेक लिएन भने फेरि बग्छ नि त, त्यही कारणले चाहिँ यो लिनु भनेको। यो चाहिँ नत्र भने ट्यार्सो हुनुहुन्छ भने चाहिँ केही गर्नु परेन है त, त्यही पनि म लिएरै सिकाइदिन्छु। यसलाई अचट्नुहोस्। अनि एक्सिलेटर है तपाईँको यसरी कहिले पनि नबटार्नु है, तपाईँले चाहिँ सिम्पल हल्का हल्का यति यति मेरो नङ जति बटारे पनि हुन्छ, हल्का बटारेर जाने होइन, खुट्टा अगाडि अगाडि सारेर जाने, तपाईँको यस्तो भयो, बटारेर जाने बटारेर जाने होइन, ब्रेक छाड्दै जाने। अनि अगाडि हेर्ने, तपाईँहरूले भुइँमा यसरी कहिले पनि नहेर्नु, किनभने चाहिँ अगाडिको गाडीहरू आएको देखिँदैन, त्यही भएर ट्याक्क अगाडि हेर्नुहोस् अनि बिस्तारै बिस्तारै है त। अनि फेरि पछाडि गाडी आइरहेछ, यसरी पछाडि मिरर पनि हेरिराख्नु, अगाडि हेर्नु है, औ त अगाडि हेर्नु है, तपाईँहरूले जहिले पनि अगाडि हेर्नु, किनभने तल कहिले पनि नहेर्नु। तल हेऱ्यो भने चक्कर लाग्ने घुमाउने हुन्छ, अनि स्पिड मोसन सिकनेस हुन्छ क्या, तल हेऱ्यो भने स्पिड मचेको देखिन्छ, त्यही भएर पर हेर्ने हो भने स्पिड लाग्दैन। तपाईँहरू धेरै जस्तो सिक्नेहरूले गल्ती चाहिँ के गर्नुहुन्छ भने भुइँमा हेर्नुहुन्छ, भुइँमा हेऱ्यो भने छिटो दुग्रे जस्तो हुन्छ क्या, तपाईँको एकदम स्लो स्पिडमा पनि एकदम छिटो हिँडे जस्तो फिल हुन्छ, त्यही भएर अगाडि हेर्नुहोस्। अनि अगाडि हेऱ्यो भने अब मान्छे आएको पनि देखिन्छ, गाडी आएको पनि देखिन्छ, घुम्ती पनि देखिन्छ अगाडि हेर्नुभयो भने। अनि स्लो पनि आफूलाई स्लो जस्तो पनि लाग्छ है त। अनि तपाईँले चाहिँ यस्तो गरेर एकैचोटि बटार्नु भयो भने फास्ट हुन्छ, त्यही भएर सिक्ने बेला चाहिँ बिस्तारै बिस्तारै सिक्नुहोस्, बिस्तारै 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 बिस्तारै। अनि रोक्ने बेलामा चाहिँ के गर्नु भनेपछि एक्सिलेटर कम गर्दै जानुहोस्, पछाडिको अलिकति धेरै अचार्नुहोस्, अगाडिको हल्का है त, अगाडिको 70% अनि यताको 30% लगाउनु है त ब्रेक, किनभने चाहिँ यो अगाडिको लगायो भने फेरि चिप्लिन्छ क्या, तपाईँको अगाडिको धेरै लाग्यो भने चिप्लिन्छ, हल्का तपाईँको बालुवा सलुवा अथवा गोग्रेटो छ भने चिप्लिन्छ, त्यही कारणले चाहिँ यो 30% यो 70% है त। फेरि गरिदिन्छु, फेरि स्टार्ट गऱ्यो, खुट्टा टिपाटिप माथि नसार्नु है, पहिला पहिला अगाडि नझार्नु, टक्क बिस्तारै बिस्तारै गर्नु, अगाडि जानु, हल्का हल्का हिँड्न लाग्यो भने तपाईँहरूको चाहिँ यसो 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 यस्तो यस्तो हुन्छ नि। यो हुनुको कारण चाहिँ तपाईँहरूको के हो भन्दाखेरि अब हामी त चलाउनु जानेको छ र यस्तो भयो भने केही हुँदैन, तपाईँको यस्तो यस्तो हुनुको कारण चाहिँ बाङ्गी बाङ्गी हिँड्नुको कारण चाहिँ स्पिड नभएर होइन, भनेपछि हल्का बढाउनु, हल्का एक्सिलेटर हल्का बढी यो गऱ्यो भने स्पिड भयो भने आफै सिधा हिँड्छ है त। अनि तपाईँको छड्के छड्के गयो भने शरीरै तानिदिनु क्या, सुरु सुरुमा चाहिँ केही फरक पर्दैन, सिक्ने बेला चाहिँ शरीर तानिदिँदा पनि केही फरक पर्दैन। यता यता गयो डिलमा गयो भने फेरि बाइक आएको पछाडिबाट स्कुटर, अनि फेरि कुनातिर तानिदिनु है त, यस्तो गर्दै जानु। अनि त्यही नै हो, अघि नै भने एक्सिलेटर हल्का। अनि फेरि तपाईँहरूको चाहिँ त्यो डराउनु पर्दैन क्या, तान्दैन उकालोहरू तान्दैन होला भनेर एकैचोटि नबटार्नु, बिस्तारै हेर्नु, जहाँको त्यहीँ राख्नु, हल्का बटार्नु, यत्तिकै स्पिडमा हिँडिरहेछ यत्तिको बटारिराख्नु होइन, त्योमा नघटाउनु नबढाउनु केही नगर्नु, बस मजाले यसरी राख्नु, आनन्दले हिँड्नु, दायाँ बायाँ हेर्नु, पछाडि हेर्नु, अगाडि हेर्नु होइन, अरू केही गर्नु पर्दैन। यो हेरिसकेपछि तपाईँहरूले फेरि रोक्ने बेला के गर्नु पऱ्यो भन्दाखेरि टक्क यहाँ आउने, अनि मैले अघि के सिकाएको थिएँ, एक्सिलेटर बन्द गर्ने, अनि अगाडिको अलि धेरै ब्रेक, अनि अगाडिको ब्रेक है त, पछाडिको अलिकति धेरै ब्रेक अनि अगाडिको ब्रेक, यस्तै गर्दै चाहिँ तपाईँहरूले चाहिँ मजाले आफ्नो स्कुटर चलाउन सक्नुहुन्छ। अझ यो भिडियोमा पनि अझ केही कमी कमजोरी छ भने अझै पनि भन्न सक्नुहुन्छ। यदि मेरो भिडियो हेरेर तपाईँहरू चाहिँ केही पनि नयाँ कुरा सिक्नुभयो भने तपाईँहरूलाई अब स्वागत छ भनौँ होइन। यति भन्दा नै मेरो भिडियोलाई यदि मन पर्यो, यदि मेरो भिडियो मन पर्यो भने चाहिँ लाइक गरिदिनु होला, अनि आफ्नो साथीभाइहरूलाई सेयर गरिदिनु होला, अनि अझसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यति भन्दा नै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्त नमस्ते अनि झोर्ले।